हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण ख्रीष्टका जनहरूमा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि म परमेश्वरलाई धन्यवाद दिँदछु। अनि हामी वचन यहाँनिर बाइबलमा हामी धेरै वचनहरू चाहिँ हामी यसरी व्यक्त गर्छौँ कि छोटकरीमा है, छोटकरीमा। अनि त्यो वचनले भन्न खोजेको वचनको चाहिँ तात्पर्य है, तात्पर्य अथवा सन्दर्भ के हो भन्ने कुराहरू हामी कतिपल्ट मानिसहरूलाई बुझ्न कठिन हुन्छ। अनि यहाँनिर मत्तीको पुस्तक 18:20 हामी जहिले पनि यही प्रार्थना गर्दा हामी यही भनेर प्रार्थना गर्छौँ। दुई चारजना जब हामी जम्मा हुन्छौँ, हामी सङ्गतिमा पनि यो भन्दछौँ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। के दुई तीनजना भेला हुँदा मात्र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ त भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। के यो वचनलाई है, यो एक टुक्राको वचन छ यो, यसलाई के कतैपट्टि सपोर्ट छ यो वचनको, कतै अगाडि पछाडि कतैतिर चाहिँ यो वचनमा मेल खाने वचनहरू छ, हामीले याद गर्नुपर्ने हुन्छ। हामीले चाहे पुरानो नियममा हामीले चाहिँ यसलाई म्याच गर्ने, चाहे नयाँ नियममा जसरी हुन्छ हामीले त्यसलाई म्याच गर्ने एउटा वचन पनि हेर्नुपर्ने हुन्छ। अनि किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु भन्नु खोजे चाहिँ हामी कतिपल्ट मैले पनि पहिला पहिला विश्वास गर्दाखेरि यो वचन मानिसहरूले भन्दाखेरि मैले पनि त्यही भन्थेँ, दुई तीनजना भन्छ, एक्लै त हुँदैन क्या हो, एक्लै त प्रार्थना गर्दा परमेश्वर हुनुहुन्न क्या हो। तर हामीलाई त वचनले भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हौ, पवित्र आत्माको मन्दिर हौ हामी पाउँदछौँ है। कोरिन्थीको मण्डलीमा चाहिँ पावलले भन्नुभएको छ, यता फेरि पनि कोरिन्थी मण्डली तिमीहरूमा बास गर्नेछु, हिँड्नेछु, हरेक कुरा हामीले बाइबलमा पाउँदछौँ है। अनि चाहिँ यो वचनले भन्न खोजेको के हो भन्नुपर्दा हामीले बुझ्नु पर्दाखेरि चाहिँ यहाँनिर भन्न खोजेको चाहिँ यो छ कि यहाँ पुरै चाहिँ 15 देखि पढेर 20 सम्ममा आउनेछु। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथमा अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यहाँनिर चाहिँ के भनेको छ, फेरि यहाँनिर के भनेको छ कि 20मा भनेकै वचन यहाँ दोहोरिरहेको छ, 20मै भनेको वचन दोहोरिरहेको छ। यहाँनिर चाहिँ के भन्नुभएको छ, किनकि जहाँ दुई या तीन, यहाँनिर के भन्नुभएको छ, तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। म यतिमै सम्झाउन चाहन्छु अनि हामी सम्झिनेछौँ, हामी बुझ्नेछौँ। अनि यहाँनिर पनि अझ म तल आउनेछु। अनि यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकायौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निमित्त हुनेछ। अनि यहाँनिर त्यही भन्यो, किनकि जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। यहाँ चाहिँ भन्न खोजेको, यदि हाम्रो मण्डलीमा फुट छ, यदि यहाँनिर कसैको दाजुभाइको मण्डलीको अथवा मण्डलीमा कुनै पनि यदि हामीले यही वचनको अनुसार नै हामी 10 जना पनि भेला भयो भने नि सायद परमेश्वर त्यहाँनिर उपस्थितिमा आउनुहुन्न। किन भन्दाखेरि नि यहाँनिर चाहिँ के भएको छ, मिलापको कुरा भएको छ। यहाँनिर 18 साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्यौ, के बाँध्यौ, प्रेम बाँध्यौ, त्यहाँ स्वर्गमा बाँधिनेछ अनि मात्र आइनेछ। अनि यहाँनिर के भन्नु 19मा, अनि यहाँनिर के भन्छ, बाँध्यौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकायौ त्यो स्वर्गमा फुकाइनेछ। पृथ्वीमा जे फुकायो, के फुकायो त्यहाँ त्यो विधर्मी भाइले के गर्यो, विधर्मी भाइ यदि आएर पश्चाताप गरेर चाहिँ तिनीहरू एक आपसको चाहिँ त्यो चाहिँ कठोरता फुकायो भने स्वर्गमा फुकिनेछ। अनि यहाँनिर फेरि भनेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भयो भने, यदि सहमत मात्र भयो भने, सुन्नु, सहमतमा म यसको फेरि यो वचनको त्यहाँनिर एउटासँग टच गर्छु, किनभने यही वचनको उयस हो, येशूले भन्नुभएको हो। तर यहाँनिर चाहिँ के भन्नु भइरहेको छ भने सहमत, तिमीहरू तीनजना, अघि के भन्नुभयो, तिमीहरू प्रत्येक साक्षीद्वारा तिमीहरू तीन चारजना बसेर चाहिँ त्यसलाई के गर, त्यसलाई मिलाऊ, तिमीहरू के बाँध्छौ पृथ्वीमा भनेर येशू भन्दै हुनुहुन्छ। तिमीहरू के बाँधिरहेका छौ, तिमीहरू पृथ्वीमा बाँध्छौ, तिमीहरू प्रेम बाँध्यौ एकसाथ त्यहाँ उपस्थिति हुनेछ। तिमीहरूले चाहिँ के छल कपट बाँध्यौ, तिमीहरूले उहाँ छल कपट बाँध्यौ। तिमीहरूले के फुकायौ, छल कपट फुकायो, ईर्ष्या डाहा क्रोध फुकायो, आफ्नो भाइलाई क्षमा गर्ने हृदय फुकायो, त्यहाँ माथिको परमेश्वरले पनि फुकाउनुहुन्छ। अनि त्यही भन्दछ यहाँनिर वचनले, त्यही भन्दछ। अनि म यसको चाहिँ कनेक्ट कहाँ छ त भन्दाखेरि आउनुहोस् हामी मत्तीको पुस्तकमा हेर्नेछौँ। फेरि मत्तीको 5 जानेछौँ। मत्तीको 5 यहाँ 23 के भनेको छ, यहाँ 23 के भन्नु, यसकारण तिमीले वेदीमा, यहाँनिर चाहिँ के भन्नु भएको छ भने म माथिदेखि पढ्नेछु, पुरा पढ्दा बुझिन्छ हामी। तिमीहरूले सुनेका छौ, प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ, अघि के भयो, त्यो भाइसँगको मिलापको कुरा भएको थियो, तर यहाँनिर के आयो, क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा छ। किनभने जुन भाइले अघि के भयो त्यहाँ क्षमा नगरिकन त्यो तिम्रो चाहिँ कुरा मानेन भने त्यसले उल्टो चाहिँ के गर्यो भने मूर्ख भनेर कुनै कुरामा गर्छ। यदि तिमीहरूले त्यो बाँध्यौ भने, हामीले त्यसरी बुझ्नुपर्छ। अनि यहाँनिर के भनेको छ त्यसमा, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामुने छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसाको चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। यहाँनिर भन्न खोज्नु भएको चाहिँ येशूले यहाँनिर जब कुनै तिम्रो भाइको विरुद्धमा के छ भने, कुनै रिस, क्रोध, कपट छ भने के गर, त्यो वेदीमा चाहिँ सामुने छोड। जब हामी त्यहाँ भन्दा तिमीहरू अघि के भने तिमीहरू 2 या 3 जना भेला हुन्छौ म तिमीहरूकोमा, यदि तिमीहरूमा त्यो बेला तिमीहरूमा कपट, रिस, क्रोध छ भने यसलाई छोड, पहिला जाऊ तिमीहरू एक आपसमा मिलाप गरेर आऊ। यो तिमीहरूको जुन पनि तिमीहरूले भेटी चढाउन लागेका छौ, धन्यवादको भेटी चढाउन लागेका छौ भने मलाई पहिला तिम्रो आफ्नो भाइ, आफ्नो दाजु भाइ, इष्टमित्र कोसँग छ, कोसँग चाहिँ तिम्रो चाहिँ हृदयमा कपट छ, तिम्रो उसँग भएका उसलाई गएर क्षमा माग। यदि तिमीले गल्ती गरेछ भने उसँग गएर क्षमा माग। यदि उसले तिम्रो विरुद्धमा गरेछ भने के गर, उसलाई क्षमा गर, मिलाप गरेर आऊ, मिलाप गरेर आऊ, अनि मात्र म तिमीहरूको माझमा हुनेछु, तिमीहरूको माझमा हुनेछु। नभए त हामी पवित्र आत्माको मन्दिर हो, यहाँनिर पवित्र आत्माको मन्दिर हो।
यहाँनिर के अरे रोमीको 8:26 भन्दछ, त्यसै गरी पवित्र आत्माले पनि तिम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निमित्त मध्यस्थता गर्नुहुन्छ। आमेन। त्यसो भए हामीले यो होइन, जब हामी 2 या 3 भेला हुन्छौँ, पक्कै पनि हामी एक्लै हुँदा पनि हामी गुप्तमा, येशूले भन्नुभयो जाओ कोठामा गएर गुप्तमा प्रार्थना गर पनि भन्नुभएको छ। यसको मतलब यो होइन, यसको मतलब 2-3 जनाको माझमा मात्र भेला हुँदा मात्र परमेश्वर हुनुहुन्छ भन्ने होइन, तर परमेश्वर पवित्र आत्मा चाहिँ नि हामीसँग सदाकाल हामीसँग हुनुहुन्छ। तर तिम्रो भाइको विरुद्धमा कुन तिमीले काम गरेको छौ, के छल कपट छ भने पहिला तिमी सङ्गतिमा मेरो उपस्थितिमा वेदीमा आउनुभन्दा अघि गएर के गर, गएर तिम्रो भाइसँग क्षमा माग, तिम्रो भाइलाई क्षमा देऊ गएर, अनि मात्र तिम्रो के हुनेछ, भेटी स्वीकार हुनेछ, भेटी स्वीकार हुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। मैले यही वचन चाहिँ यसो पढ्दै जाँदा मनन गरेको थिएँ, अनि त्यही भएर हजुरहरूको सामुने यो ल्याएको छु। हामी सिक्दैछौँ, सिक्नुपर्छ। बाइबल पढ्दाखेरि दायाँ बायाँ कता कता हामीले एक टुक्रालाई मात्र पढ्दा धेरै गाह्रो हुन्छ, त्यसैले बाइबलले म्याच गर्ने कुराहरू पनि हामीले खोज्नुपर्छ। हुन्छ, जय मसीह, धन्यवाद।